हाम्रो मेन चुनौती भर्नाको सङ्ख्यामा न्यूनता। समग्र गतिविधिमा हाम्रो होटल व्यवस्थापनमा पुगेको छ, तर एग्रिकल्चर र भेटनरीमा न्यून छ। अब यो चाहिँ चुनौती भर्ना प्रतिशत चाहिँ अब 100% गर्नु हो। प्रशिक्षक तथा प्रशिक्षार्थीहरूको चाहिँ छाड्ने दरमा चाहिँ वृद्धि भइरहेको अवस्था छ, प्रत्येक वर्ष चाहिँ छोड्नुहुन्छ। अनि भौतिक पूर्वाधार तथा ल्याब सामग्रीको अभाव छ। हामीले चाहिँ अन्य शिक्षालयबाट मागेर ल्याएर यही अहिले किचनमा गरिरहेको प्र्याक्टिकल गराउँदा पनि त्यहाँ युज भइरहेका ओभनहरू हाम्रो पोखरादेखि पोखरा टेक्निकल स्कुलबाट मागेर लिएर आएको सामान, कतिपय यी यहाँ भएका चलाएका सामानहरू उहाँबाट आएका सामानहरू छन्, तर हामीले त्यसलाई चाहिँ अहिले भएको नयाँ टेक्नोलोजी अनुसार चाहिँ सामानहरू थप्न नसकेको अवस्था छ। अब भौतिक पूर्वाधार र ल्याबमा यसमा चाहिँ भवन निर्माण गर्नु चाहिँ चुनौती छ। हामीले यो सम्पूर्ण भौतिक संरचना निर्माण हुनु र जग्गाको लिज शुल्क मिना हामीले चाहिँ 25,68,000 रुपियाँ प्रत्येक वर्षको तिर्छौँ। नेपाल सरकारलाई नै हामीले मालपोतमा बुझाउनु पर्छ लिज बापत। अब त्यस्तै अब फिल्डको सुरक्षा त कम्पाउन्डिङ गर्नुपर्ने अवस्था छ। विद्युत नगरपालिकाले आजभन्दा 3 वर्ष अगाडि नै हुन्छ, मौखिक रूपमा हुन्छ, हामी कम्पाउन्डिङ गरिदिउँला, त्यहाँ तलपट्टि बाटो खोल्छौँ, हाम्रो खोल्नुपर्ने छ, अनि त्यसपछि कम्पाउन्डिङ गर्छु भनेर भन्नुभएको थियो। अब त्यो आजको दिनसम्म त्यो चाहिँ हुन सकेको छैन। त्यो भइदियो भने चाहिँ एउटा के हुन्थ्यो भने त्यो जग्गा सुरक्षा भइदियो भने चाहिँ हामीले अन्य यो एग्रिकल्चर भेटनरी सम्बन्धी गतिविधि निर्बाध रूपमा गर्न पाइन्थ्यो। त्यहाँ हामीले उत्पादन गर्छौँ, आज उत्पादन छ, आज काँक्रो झुन्डिरहेको छ, फलेको छ, भोलिपल्ट धनियाँ उत्पादन भएको छ, त्यहाँ धनियाँ हुन्छ। तपाईँ के हुन्छ भने त्यहाँ चोर दिने, लिएर जाने, अनि त्यसपछि त्यहाँ पशु वस्तुहरू ल्याएर छाडा छोडिदिने। अनि के भन्दा पनि अब किनकि अब यो हाम्रो यहाँ पढाउने स्थल र कार्यस्थल चाहिँ त्यो प्रयोगात्मक गर्ने स्थल अलिकति टाढा भएकोले पनि समस्या भएको हो खासमा चाहिँ। अब त्यो चाहिँ हामी जति सक्दो छिटो सर्नुपर्ने अवस्था छ। त्यसको लागि फेरि अब स्थानीय निकाय अनि प्रदेशगत निकायहरूले अलिकति बजेटको व्यवस्था गरिदिने, रेगुलरली कन्ट्रिब्युसन, जसरी अब जस्तो विद्युत नगरपालिकाले अघिल्लो वर्ष सुरुमा यो शिक्षालय आउनुमा विद्युत नगरपालिकाको तत्कालीन मेयर साहब लगायतको एकदम अहम भूमिका छ। त्यति बेला चाहिँ हजुरहरूको चाहिँ पहिलो वर्षको मङ्सिरदेखि पढाइ भएर पहिलो वर्षको सम्पूर्ण बजेट उहाँहरूले गरेर यो चाहिँ शिक्षालय सञ्चालनमा आएको अवस्था हो। यसलाई उहाँहरूलाई चाहिँ हामीले चाहिँ धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू त्यसको लागि। तथापि त्यहाँभन्दा पछिल्ला वर्षहरूमा चाहिँ अरू रेगुलरली नगरपालिकाबाट चाहिँ रेगुलरली सहयोगको अवस्था चाहिँ त्यति भन्न खोजेको इन्फ्रास्ट्रक्चर निर्माणमा चाहिँ भएको छैन। अन्य कुरामा हामीले समन्वय गरिरहेको छौँ। अब त्यो चाहिँ भइदियो भने एउटा चाहिँ राम्रो हुन्छ भन्ने लागेको हो। र प्रदेशगत रूपमा पनि बजेट आउने भयो भने केन्द्रको मात्रै हामी फेरि एउटा यो सङ्घीयता आएपछि हामी चाहिँ यो स्थानीय निकायसम्म गएको छैन, यसको पुनर्संरचना भएको छैन परिषद कार्यालयको। यो चाहिँ यसको मूलत बाधक चाहिँ यो शिक्षा ऐन हो। शिक्षा ऐन नआइकन चाहिँ तपाईँको यो तल जाने अवस्था छैन। सम्भवतः त्यो आउला। अब यो शिक्षा ऐन आइसकेपछि चाहिँ अनि हामी प्रदेशमा जाने कुराहरू, स्थानीय तहसम्मका कुराहरू, अधिकारका कुराहरू आउँछन्, अनि त्यसपछि हुन्छ। तर अहिले चाहिँ कस्तो छ भने केन्द्रले के गर्ने, उसको नीति प्राविधिक शिक्षालयहरू प्रदेशमा हस्तान्तरण गर्छ भन्ने, केन्द्रले प्रदेशको लागि प्रदेशमा जाने कार्यालय त हो भन्ने केन्द्रले बजेट नहाल्ने, प्रदेशले हाम्रोमा आएकै छैन, यो केन्द्रमै छ, हामी किन बजेट हाल्ने भन्ने प्रदेशले बजेट नहाल्ने, स्थानीयको त अझ यसै पनि छैन। त्यो भइसकेपछि हामी चाहिँ यो तिनवटै कार्यालयबाट, यो तिनवटै निकायबाट वास्तवमा केन्द्र, प्रदेश र स्थानीयदेखि नै प्राविधिक शिक्षा चाहिँ खास उपेक्षामा परेको अवस्था छ अहिले। अब यो बजेटको न्यूनताका कुराहरू छँदैछन् र माग बमोजिमको पाठ्यक्रमको अभाव, यो चाहिँ अलिकति पाठ्यक्रम पनि अलिकति परिमार्जन, जस्तै यो ग्लोबलाइजेसन अनुसार चाहिँ जति चाहिँ तपाईँको छिटो छिटो चेन्ज हुनुपर्ने छ नि, जस्तो हाम्रो अटोमोबाइल सेक्टरमा पढाइहरू भइरहेछ कतिपय कार्यालयहरूमा होइन, तर त्यो हामी चाहिँ त्यो पहिलो पुरानो मोडलका चाहिँ बसहरू बाइकहरू बनाउनलाई चाहिँ पोख्त बनाएका छौँ क्या। तर के छ भने अहिले त इभी आइसक्यो नि त, नयाँ नयाँ मोडल आयो। अब त्यो अनुसारको सिपलाई चाहिँ हामीले चाहिँ विकास गर्न सकेका छैनौँ क्या, त्यो अनुसारको ल्याबहरू स्थापना गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ साँच्चै भन्यो भने सरकारले स्पष्ट रूपमा चाहिँ धेरै बजेट होइन, यो चाहिँ प्राविधिक शिक्षा मैत्री बजेटको व्यवस्थापन गर्नुको चाहिँ आवश्यकता देखिन्छ। अबको बाटो के हो भन्ने कुरा है, शिक्षालयमा पूर्वाधार विकास गर्दै खासमा आवासीय चाहिन्छ तालिम, किनकि कृषि कर्म गर्नुपर्छ, ऊ चाहिँ दिनभरि काम गरेर गएर घरमा गएर आएर फेरि चाहिँ गर्ने भन्ने हुँदैन। पशुपालन भने उसले त त्यहाँ बिहानदेखि बेलुकासम्म त्यहाँ बसेर भित्रै सिक्ने हो क्या, परिस्थिति जति बेला पनि आउन सक्छ नि, त्यहाँ त सिक्ने अवसरको कुरा। तसर्थ यो चाहिँ आवासीय रूपमा हुनुपर्छ, जुनसुकै भए पनि प्राविधिक शिक्षा अब आवासीय रूपमा अगाडि बढ्न आजको आवश्यकता हो। अब सिप मार्फत उत्पादन गरेर उत्पादनलाई बजारीकरण गरेर चाहिँ आय आर्जनमा जोड दिन सक्नुपर्छ। अब त्यो भयो भने हुन्छ।
शिक्षण संस्था, शिक्षण तथा अध्यापनमा प्रविधिको प्रयोगका कुराहरू छन्। प्रयोगात्मक कार्यको आधारमा मूल्याङ्कन गर्ने व्यवस्था अब हाम्रो यो आइसकेको अवस्था छ। त्यस्तै रोजगार र उत्पादनमुखी सिप विकासमा जोड दिएर युवाहरूलाई उद्यमी बनाउन तालिमहरू आउनुपर्छ। र अब स्वास्थ्यतर्फको नर्सिङ, सामान्य चिकित्सा, फार्मेसी, ल्याब लगायत कार्यक्रमहरूको अब बिस्तारै हाम्रो सरकारी शिक्षालयहरूमा विस्तार गर्नुपर्छ। त्यो भयो भने हुन्छ। त्यसको लागि चाहिँ यहाँको स्थानीय रूपमा जनप्रतिनिधिहरूको विशेषतः यसमा चाहिँ बढी जोड हुनु आवश्यक छ। यो भएन भने उहाँहरूको सपोर्ट साथ भएन भने चाहिँ यो पनि हुँदैन।